आइतबार कपाल नकाट्नु। आइतबारको दिन कपाल काटेमा धन, धर्म र बुद्धिको क्षय हुँदै जान्छ भनेर महाभारतको अनुशासन पर्वमा उल्लेख गरिएको छ। हाम्रा ज्योतिषशास्त्र, वास्तुशास्त्र तथा धर्मशास्त्रहरूले ग्रह, गोचर, नक्षत्रहरूको प्रभावलाई मध्यनजर राखेर नकारात्मक प्रभाव पर्न सक्ने अवस्थामा गर्न नहुने कार्यहरू बताइदिएका छन्। हाम्रा पूर्वजहरूलाई यस्ता कुराहरूको राम्रो ज्ञान थियो र पालना पनि गर्थे। अझै पनि बुढापाकाहरू यो बार यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भन्छन्। यस्ता कुराहरू नयाँ पुस्ताहरूले व्यवस्था गर्छन् र त अनेक थरी नकारात्मक प्रभाव भोग्नुपर्छ। त्यसै गरी कुन बार कपाल काट्दा कस्तो प्रभाव पर्छ त भन्ने विषयमा महाभारतको अनुशासन पर्वमा पनि उल्लेख गरिएको छ। सोमबार कपाल काटेमा सन्तानलाई हानि गर्छ भनिएको छ। त्यसैले सन्तान हुनेले सोमबार नकाटेकै राम्रो। मङ्गलबारको दिन कपाल काट्दा अशुभ हुन्छ र आयु समेत क्षय हुन्छ भनिएको छ। बुधबारको दिन कपाल काट्दा धन वृद्धि तथा परिवार वा सन्तानमा खुसी प्राप्ति हुन्छ भनिएको छ। त्यसैले बुधबारको दिन कपाल काट्नु अत्यन्तै शुभ हुन्छ। बिहिबार कपाल काट्नाले धन नाश हुने र मान सम्मानमा समेत ठेस पुग्न सक्ने कुरा बताइएको छ। शुक्रबार कपाल काट्नको लागि अति उत्तम दिन हो। शुक्रबारलाई सौन्दर्यको प्रतीक मानिन्छ। त्यसैले सौन्दर्य सम्बन्धी कार्य शुक्रबार गर्नु उत्तम हुन्छ। शनिबारको दिन पनि कपाल काट्नु अत्यन्तै अशुभ मानिएको छ। मृत्युको भय बढ्न सक्ने कुरा बताइएको छ। त्यसै गरी जन्मबार परेको दिन कपाल काट्नु हुँदैन भने श्रावण मासमा पनि केश मुण्डन गर्नु अशुभ मानिन्छ। धेरैजनाले कपाल काट्नको लागि कुन बार राम्रो हुन्छ भनेर प्रश्न सोध्नु भएको थियो। मैले सबै बारहरूको शास्त्रमा उल्लेख भए अनुसारको फल बताएँ। अब पालना गर्ने नगर्ने अधिकार तपाईँ आफैमा छ। आफ्नो इच्छा अनुसार गर्न सक्नुहुनेछ। कुनै जिज्ञासा बाँकी छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।